गृहमन्त्री सुदन गुरुङले आज गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। गृहमन्त्री सुदन गुरुङले आज गृहमन्त्रीको पदबाट आज राजीनामा दिएका हुन् र आफ्ना राजीनामा पत्र आज प्रधानमन्त्री बालेन शाहलाई सिंहदरबारमा बुझाएका छन् र मन्त्री परिषदको कार्यालयमा आज बालेन शाहलाई आफ्नो राजीनामा पत्र बुझाएका छन् र उनी नैतिकताको आधारमा उनले आज राजीनामा दिएका छन् र उनीमाथि निकै ठुलो गम्भीर आरोप र प्रश्नहरू उनीमाथि उठे पछाडि उनलाई विभिन्न किसिमका आरोपहरू, बिचौलियाको संलग्नता र बिचौलियासँग उनको साँठगाँठ र सेयर बजार लगानी विभिन्न विषयमा उनीमाथि गम्भीर आरोप लागेको थियो र त्यही आरोपको कारणले गर्दाखेरि आज सुदन गुरुङले आफ्नो नैतिकता देखाउँदै आज उनी राजीनामा दिएका हुन् र अब गृहमन्त्रीको पद अथवा गृहमन्त्रीको कार्यभार प्रधानमन्त्री बालेन आफैले राख्ने भएका छन् र अब गृहमन्त्रीको सम्पूर्ण कार्यहरू हेर्ने अथवा गृह मन्त्रालय सम्हाल्ने आज बालेन शाह प्रधानमन्त्री आफैले सम्हाल्ने भएका छन् र सुदन गुरुङमाथि उच्च स्तरीय छानबिन समिति गठन भएको छ र गृहमन्त्री सुदन गुरुङले जुन विभिन्न सेयर बजार अथवा घोटाला काण्ड अथवा बिचौलियाहरूसँग र देशमा भ्रष्टाचारीहरूसँग मिलेका छन् कि छैनन् भनेर सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेको छ र सुदन गुरुङमाथि छानबिन हुनेछ र सुदन गुरुङ निर्दोष ठहर भए पछाडि, उनी निर्दोष साबित भए पछाडि फेरि पुनः गृहमन्त्री बन्नेछन् र उनी दोषी ठहर भएमा उनी जेल जाने सम्भावना देखिएको छ र गृहमन्त्री सुदन गुरुङले आज राजीनामा दिएसँगै अहिले नेपालको राजनीतिमा ठुलो तरङ्ग पैदा भएको छ र नेपाल सरकारमा पनि निकै ठुलो हलचल र निकै ठुलो भूकम्प पनि गएको छ र अर्बौं घोटालाहरू लुकाउनुको निम्ति सुदन गुरुङमाथि मिडिया कु भएको छ। अर्बौं घोटालाहरू लुकाउनुको निम्ति सुदन गुरुङमाथि मिडिया कु भएको छ र शक्तिशाली नेता र व्यवसायीको ठुलो जालोमा सुदन गुरुङ परेका छन् र त्यही जालोको कारणले गर्दाखेरि आज सुदन गुरुङ गृहमन्त्री पदबाट राजीनामा दिनु परेको हो र उनीहरूले यति साह्रो त्यो बिचौलियाहरू र व्यवसायीहरू र शक्तिशाली नेताहरू जो छ भ्रष्टाचारमा मुछिएकाहरू र आफ्ना सम्पत्तिहरू र आफूले गरेका विभिन्न भ्रष्टाचारका फाइलहरू र अर्बौं घोटालाहरू लुकाउनुको निम्ति गृहमन्त्री सुदन गुरुङमाथि मिडिया ट्रायल गरेर गृहमन्त्री सुदन गुरुङलाई ठुलो उनीहरूको जालोमा फसाएर उनलाई बदनाम गरेर राजीनामा दिन समेत आज तुल्याएका छन्। राजीनामा दिन बाध्य सुदन गुरुङलाई बनाएका छन् र सुदन गुरुङ बिचौलिया र भ्रष्टाचारीहरू र शक्तिशाली पुराना नेताहरू र व्यवसायीको त्यो जालोमा परेर उनी आज गृहमन्त्री पदबाट बर्खास्त भएका छन् अथवा उनी राजीनामा दिन बाध्यता उनलाई पारिएको छ। त्यस कारणले गर्दाखेरि अब यो बालेन सरकारले धेरै सोच विचार गरेर यो कदमहरू चाल्न आवश्यक छ, किनभने नेपाल भनेको धेरै वर्षदेखि बिचौलियाहरू र नेपालका नराम्रा व्यवसायीहरू र नेपालका भ्रष्टाचारी शक्तिशाली नेताहरूको कब्जामा यो देश रहेको छ र उनीहरूको जताततै स्थानीय तहदेखि प्रदेश सरकार, केन्द्र सरकारसम्म उनीहरूको विभिन्न मिलेमतो र साँठगाँठ र उनीहरूको ठुलो जालो फैलिएको छ र उनीहरूको सबैतिर उनीहरूले जरा हालेका छन् नेपालभरि। त्यस कारणले गर्दाखेरि उनीहरूलाई जरैदेखि फाल्नुको निम्ति, जरैदेखि उखालेर फाल्नुको निम्ति धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ र धेरै ठुलो त्यो रणनीति बनाउनुपर्छ, नत्र भने त्यत्तिकै यो भ्रष्टाचारीहरू र बिचौलियाहरू र नेपालका नराम्रा व्यवसायीहरूलाई सजिलो छैन हटाउन, त्यति सजिलो छैन। त्यस कारणले गर्दाखेरि बालेन सरकारले धेरै सोच विचार गरेर बिचौलियाहरू र नेपालका ठुल्ठुला भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनुको निम्ति धेरै ठुलो रणनीति र चलाकपूर्व उसले कानुनहरू पछ्याएर अथवा उसले चलाकपूर्ण नीतिहरू बालेन सरकारले बनाउन आवश्यक छ। नत्र भने अहिले नेपालमा मिडिया ट्रायल गरेर बाह्र भाइ मिडिया जो रवि लामिछानेलाई सिध्याउनको निम्ति लागि परेको थियो र अहिले बाह्र भाइ मिडियाकै असरले गर्दा रवि लामिछाने विभिन्न अदालतहरूमा तारिक बुझ्न गइराख्नु परेको छ र त्यही मिडिया ट्रायलले गर्दाखेरि बाह्र भाइको जालोमा परेर रवि लामिछानेले अहिलेसम्म पनि उनको मुद्दाको अन्तिम फैसला भइसकेको छैन र रवि लामिछानेलाई जुन जालोमा फसाइएको थियो र त्यही जालोमा अहिले गृहमन्त्री सुदन गुरुङ परेका छन्, किनभने गृहमन्त्री बनेकै 24 घण्टा नबित्दै नेपालका ठुल्ठुला भ्रष्टाचारीहरूलाई गृहमन्त्रीले पक्रेका थिए र जेनजी आन्दोलनमा अराजक र जेनजीहरूलाई हत्यामा संलग्न व्यक्तिहरूलाई पनि उनले पक्राउ गरेका थिए र अब उनले विभिन्न ठुल्ठुला बिचौलियाहरू र विभिन्न ठुल्ठुला घोटाला काण्डमा मुसिएका व्यक्तिहरूलाई पक्राउने योजना बनाइरहेका थिए। तर यता त्यो विभिन्न शक्तिशाली पुराना नेताहरू अथवा पुराना घोटाला काण्डमा मुसिएका शक्तिशाली व्यक्तिहरू र व्यवसायीहरू र बिचौलियाहरूले ठुलो जालो बुनेर षड्यन्त्र गरेर आफूले आफूलाई बचाउनुको निम्ति सुदन गुरुङलाई गृहमन्त्री पदबाट हटाउन सफल भएका छन् र हटाएका छन्। त्यस कारणले गर्दाखेरि अबको यो सरकारले भनेको यो नेपालबाट निकै राम्रो तरिकाले नेपाललाई सुशासन, भ्रष्टाचार मुक्त र बिचौलिया मुक्त र घोटाला मुक्त बनाउनुको निम्ति धेरै सोचेर धेरै सोच विचार गरेर कदम चाल्न आवश्यक छ, नत्र भने अहिलेको सरकारलाई पनि घोडा टेकाउन यो बिचौलियाहरूले बेर लाउँदैन। त्यस कारणले गर्दाखेरि धेरै सोच विचार गरेर अगाडि बढ्न आवश्यक छ र अहिलेको वर्तमान समयमा नेपाललाई सुशासन, समृद्धि र भ्रष्टाचार मुक्त र बिचौलिया मुक्त र खराब नेता मुक्त बनाउनु छ भने पहिला नेपालको संविधान संशोधन गर्नमा यो सरकारले जोड दिनुपर्छ। नेपालको संविधान संशोधन गरेर त्यहाँनिर विभिन्न कानुनले जुन अवरोध पुर्याइरहेको छ र बिचौलिया र फटाहरू अथवा भ्रष्टाचारलाई कारबाही गर्न जुन कानुनले अवरोध गरिरहेको छ त्यो कानुनहरू सच्याउने, संशोधन गर्ने र न्यायालयहरूमा अदालतहरूमा न्यायाधीशहरूलाई परिवर्तन गर्ने र राष्ट्रपति परिवर्तन गर्ने अनि मात्रै यो सरकारले दिगो रूपमा काम गर्न सक्छ र भ्रष्टाचारीहरूलाई जति शक्तिशाली भ्रष्टाचारी, जति शक्तिशाली बिचौलिया भए तापनि त्यो कुराहरू यो सरकारले गर्यो भने, संविधान र कानुन संशोधन गरेर बनायो भने अनि मात्रै पक्राउ गर्न सक्छ र उनीहरूलाई जेल पुर्याउन सक्छ। तर संविधान संशोधन नगरिकन, कानुन संशोधन नगरिकन यिनीहरूलाई कुनै हालतमा पनि पक्राउ गर्न सकिँदैन र पक्राउ गरिहाले तापनि यिनीहरू छोडिन्छन्, नत्र भने यिनीहरूले मिडिया ट्रायल गरेर प्रधानमन्त्री समेतलाई पनि प्रधानमन्त्री पदबाट हट्नको निम्ति बाध्यता बनाउन सक्नेछन्। त्यस कारणले गर्दाखेरि यो सरकारले सोचेर हिँड्न आवश्यक छ, किनभने नेपालमा मिडिया ट्रायल निकै नै भइरहेको छ र ठुल्ठुला बिचौलियाहरू र ठुल्ठुला घोटाला काण्डहरू र व्यवसायीहरू सबैजना मिडियामा उनीहरूले सेयर हालेका छन् र मिडियाहरू आफ्नो कब्जामा लिएका छन् र मिडियाहरू मार्फत कसलाई सरकारबाट हटाउने, कसलाई सरकारबाट गिराउने खेलहरू खेल्छन् र उनीहरूलाई तथा नाम बदनामहरू र विभिन्न किसिमका षड्यन्त्रहरू उनीहरूले षड्यन्त्रपूर्वक समाचारहरू बनाएर त्यस्ता व्यक्तिहरूलाई बदनाम गरेर राजीनामा दिने तुल्याउँछन्। जस्तो अहिले सुदन गुरुङ जो गृहमन्त्री पदबाट उनीहरूले राजीनामा दिएका छन्, उनी पनि ठुला शक्तिशाली नेता र व्यवसायी र बिचौलियाको जालमा परेर आज बाध्यतावश उनले गृहमन्त्री पदबाट राजीनामा दिनु परेको हो, नत्र भने असल गृहमन्त्रीको काम गरिरहेका थिए। तर आज सुदन गुरुङ पनि बिचौलियाको जालमा परेर आफ्नो गृहमन्त्री पदबाट हट्नु परेको छ। यो धेरै नेपालको लागि निकै विडम्बना हो, किनभने गृहमन्त्रीहरूले अहिलेसम्म नेपालमा 5 वर्ष अवधिमा काम गर्न पाइरहेका छैनन्। 5 वर्ष अवधिमा नेपालमा काम गर्यो भने अनि मात्रै नेपालको विकास, उन्नति र सुशासन र नेपाली जनताले न्यायको प्रत्याभूति अनुभूति गर्न पाउनेछन्। तर एक महिना नबित्दै सुदन गुरुङलाई हटाइएको छ। यो आफै नेपाली जनताहरूको निम्ति दुःखको कुरा हो र विडम्बना कुरा हो। त्यस कारणले गर्दाखेरि सोचेर यो सरकारले कदम चाल्न आवश्यक छ र बिचौलियालाई समाप्त गर्नको निम्ति पहिला मिडियामाथि र मिडियाका जुन घुसखोरीहरू छन् अथवा मिडिया चलाइरहेका छन् जुन भ्रष्टाचारीहरूले, तिनीहरूलाई अन्त्य गर्नको निम्ति संविधान संशोधन गर्न अपहार्य छ, नत्र भने यो कुराहरू यो सरकारले अहिले पनि गर्न सक्दैन। उनीहरूलाई पक्राउ गर्ने, अदालतलाई छोड्ने र बिचौलिया र भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने, उनीहरूलाई छोड्ने त्यस्तै नै भइरहन्छ। तर वास्तवमा यो नेपाल भ्रष्टाचारबाट उन्मुक्ति अथवा भ्रष्टाचार मुक्त हुन पाउँदैन र वास्तवमा नेपाली जनताहरूले पनि न्यायको अनुभूति गर्न पाउँदैनन्। त्यस कारणले गर्दाखेरि यो सरकारले संविधान संशोधन गर्नमा जोड दिनु पर्यो। आज तपाईँ हामी सबैले हेऱ्यौँ अथवा बुझ्यौँ गृहमन्त्री सुदन गुरुङले किन राजीनामा दिए, उनीमाथि कस्तो किसिमका आरोप लाग्यो, उनीमाथि कस्तो किसिमका गम्भीर आरोप र मिडिया ट्रायल भयो, त्यो तपाईँ हामी आफै विचार गर्न सक्छौँ र उनलाई राजीनामा दिन बाध्य बनाइयो र अरबौँ घोटालाहरू लुकाउनुको निम्ति सुदन गुरुङ मिडिया कुमाथि परेका छन् र मिडियाले उनीमाथि कु गरेर उनलाई आज हटाएको अवस्था छ।